पहिलो खेलमा एकअर्का विरुद्ध बराबरी खेलेका नेदरल्यान्ड्स र जापानले दोस्रो खेलमा अरू टिम विरुद्ध गोलको वर्षा नै गराए। पहिलो खेलमा जर्मनीसँग 7 गोल खाएको कुरासाओले इक्वेडरलाई बराबरीमा रोक्न सफल भयो। उता जर्मनी आइभरी कोस्टलाई हराएर समूह विजेता बन्दै नकआउटमा सिट सुरक्षित गर्न सफल भएको छ।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
अमेरिकाको ह्युस्टन स्टेडियममा शनिबार गोलको वर्षा नै भयो। नेदरल्यान्ड्सका स्ट्राइकर ब्रायन ब्रोबी र कोडी ग्याक्पो चम्किँदा स्वीडेन निरीह बन्न पुग्यो। कतिसम्म भयो भने आफ्नो पहिलो खेलमा ट्युनिसियालाई 5-1 गोलले हराएको स्वीडेन नेदरल्यान्ड्ससँग सोही अन्तरमा पराजित हुन पुग्यो। अर्थात् नेदरल्यान्ड्सले 5 गोल वर्षाउँदा स्वीडेनले एउटा मात्रै सान्त्वना गोल फर्कायो। खेलको सुरुदेखि नै नेदरल्यान्ड्स हाबी भएको खेलमा स्ट्राइकर ब्रायन ब्रोबेले खेलको 5औं मिनटमै गोलको खाता खोले। त्यसपछि 17औं मिनटमा फेरि अर्को गोल थपे। आक्रामक प्रदर्शन, उत्कृष्ट पासिङ र लगातार पोस्ट एट्याक गरेको नेदरल्यान्ड्स सेकेन्ड हाफमा पनि उस्तै लयमा देखियो। खेलको 47औं र 54औं मिनटमा कोडी ग्याक्पोले गोल गरी नेदरल्यान्ड्सलाई 4-0 को फराकिलो अन्तरमा पुर्याइदिए। हुन त पहिलो हाइड्रेसन ब्रेकपछि आक्रामक खेलमा फर्कने प्रयास गरे पनि स्वीडेन नतिजामा कमजोर साबित भयो। खेलको 59औं मिनटमा स्वीडेनका एन्थोनी इलाङ्गाले सान्त्वना गोलसम्म फर्काए, तर खेलको अन्तिम मिनटमा क्राइसेन्सियो समरभिल्लले थप गोल गरी नेदरल्यान्ड्सलाई 5-1 को फराकिलो जित दिलाए। गैराती क्यानाडाको टोरन्टो स्टेडियममा जर्मनीले आइभरी कोस्टलाई 2-1 गोलले हरायो। यससँगै जर्मनी नकआउट चरणमा प्रवेश गरेको छ। पहिलो खेलमा इक्वेडरलाई हराएको आइभरी कोस्ट अर्को खेल जित्नै पर्ने दबावमा परेको छ। समूह ई अन्तर्गतको रोचक खेलमा पहिलो हाफमा जर्मनी आइभरी कोस्टसँग 1-0ले पछि परेको थियो। जर्मनीले 2 गोल गरे पनि रेफ्रीले मान्यता नदिएपछि अफ्रिकी टिम आइभरी कोस्ट अग्रता जोगाइरहन सफल भएको थियो। तर दोस्रो हाफमा जब जर्मनी स्ट्राइकर डेनिस उन्डाब जमात मुसियालालाई रिप्लेस गर्दै मैदान प्रवेश गरे, खेलको लय आक्रामक बन्यो। मैदान छिरेको 8 मिनटपछि अर्थात् 68औं मिनटमा उन्डाबले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। खेल बराबरीमै सकिने स्थिति बनिरहेको बेला इन्जुरी समयमा फेरि उन्डाबले अर्को गोल थपी जर्मनीलाई 2-1 को जित दिलाउन सफल भए। यससँगै जर्मनी लगातार 2 विश्वकपमा समूह चरणबाटै घर फर्किनु परेको नमिठो इतिहास मेटाउँदै नकआउटमा पुगेको छ। उता आइभरी कोस्ट यो हारपछि पनि समूह ई को दोस्रो स्थानमा छ। उसलाई नकआउटमा पुग्न अन्तिम खेल जित्नै पर्ने दबाव छ। इक्वेडर र कुरासाओ बीच आइतबार बिहान भएको खेल पनि रोमाञ्चक रह्यो। पहिलो खेलमा जर्मनीसँग 5 गोल खाएको कुरासाओ यसपटक इक्वेडरलाई बराबरीमा रोक्न सफल भयो। उता पहिलो खेलमा आइभरी कोस्टसँग पराजित भएको इक्वेडर बराबरीपछि 1 अङ्क जोड्न सफल भएको छ। यी दुवै टिमलाई नकआउट सम्भावना बलियो बनाउने समूह चरणको अन्तिम खेल जित्नै पर्ने दबाव छ। आइतबार बिहान मेक्सिको मोन्टेरे स्टेडियममा पनि गोलको वर्षा नै गर्यो एसियाली टिम जापानले। आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 2-2 गोलको बराबरी खेलेको जापान आफ्नो लयलाई थप आक्रामक बनाउँदै ट्युनिसिया विरुद्ध 4 गोल गर्न सफल भयो। जापानको उत्कृष्ट पासिङ र आक्रमणका सामु अफ्रिकी मुलुक ट्युनिसिया निरीह देखियो। आफ्नो पहिलो खेलमा पनि स्वीडेनसँग 5-1ले पराजित ट्युनिसियाका लागि यो विश्वकप बिर्सन लायक नै बन्न पुगेको छ। दुईवटै खेल हारेको र गोल अन्तर पनि धेरै भएकाले उसको नकआउट पुग्ने सम्भावना करिब सकिएको छ। खेल सुरु भएको चौथो मिनटमै जापानका दाइचा कमडाले गोल गर्दै खेललाई 1-0 को अवस्थामा पुर्याएका थिए। 31औं मिनटमा एसे वेदाले गोल गर्दै जापानलाई 2-1 को अग्रतामा पुर्याए। दोस्रो हाफमा पनि जापानको आक्रमण उस्तै तीव्र रह्यो। खेलको 83औं मिनटमा उएदाले अर्को गोल थपे भने जुनिया इतोले 69औं मिनटमा गोल गरी जापानलाई 4-0 को जित दिलाए। एकपछि अर्को गोल खाँदै निराश बनेको ट्युनिसियाले खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन। यो जितसँगै कुल 4 अङ्क जोड्दै जापानले नकआउट सम्भावना उच्च बनाएको छ। अब आज राति र भोलि बिहान हुने खेलको चर्चा गरौँ। आज राति अमेरिकाको एटलान्टा स्टेडियममा नेपाली समयअनुसार 9:45 एसियाली मुलुक साउदी अरेबियाले एकपटकको विश्व च्याम्पियन र 4 पटकको युरो च्याम्पियन स्पेनको सामना गर्दैछ। समूह एच अन्तर्गत आफ्नो पहिलो खेलमा उरुग्वेसँग बराबरी खेलेको साउदी स्पेनलाई हराएर नकआउट यात्रा सहज बनाउने प्रयासमा हुनेछ। उता सानो अफ्रिकी टापु मुलुक केप भर्डेसँग बराबरीमै चित्त बुझाउन बाध्य बनेको स्पेन पनि आफ्नो पहिलो जित निकालेर नकआउट यात्रा बलियो बनाउने लक्ष्यमा हुनेछ। मध्यराति 12:45 युरोपको फुटबल पावर हाउस बेल्जियम र पश्चिम एसियाली मुलुक इरान आम्ने सामने हुनेछन्। पहिलो खेलमा इजिप्टसँग बराबरी खेलेको बेल्जियमलाई नकआउट यात्रा बलियो बनाउन इरान विरुद्ध जित निकाल्नै पर्ने दबाव छ। उता इरान पनि सोही स्थितिमा छ।
उसले समूह जी अन्तर्गत पहिलो खेल न्युजिल्यान्डसँग बराबरी खेलेको थियो। केभिन डी ब्रुयना र रोमेलो लुकाकुको टिमसँग इरानले कस्तो खेल्छ खेल हेरेपछि थाहा हुने नै छ। नेपाली समयअनुसार सोमबार बिहान 3:45 मा उरुग्वे र केप भर्डे भिड्नेछन्। दुई पटकको विश्वकप विजेता उरुग्वेले पहिलो खेल साउदी अरेबियासँग बराबरी खेलेको थियो, जसकारण नकआउट यात्रा सहज बनाउन उसले यो खेल जित्नै पर्ने दबाब हुनेछ। विश्वकपको पहिलो यात्रामै स्पेन जस्तो फुटबल महारथीलाई गोलरहित बराबरीमा रोकेर चौतर्फी प्रशंसा कमाएको केप भर्डेका लागि उरुग्वेसँगको खेल अर्को परीक्षा हुनेछ। यदि उरुग्वेलाई पराजित गर्न सके उसको नकआउट सम्भावना उच्च हुनेछ। केप भर्डेका गोलकिपर भोजिन्नाको प्रदर्शन हेर्न यसपटक झनै आतुर देखिनेछन् फुटबल प्रेमीहरू। अनि समूह जी अन्तर्गत सोमबार बिहान 6:45 मा आम्ने सामने हुनेछन् ओसियान मुलुक न्युजिल्यान्ड र अफ्रिकी मुलुक इजिप्ट। पहिलो खेलमा इरानसँग बराबरी खेलेको न्युजिल्यान्ड र पहिलो खेलमा बेल्जियमसँग बराबरी खेलेको इजिप्ट दुवैलाई यो खेल जित्नै पर्ने दबाब हुनेछ, किनकि नकआउट सम्भावना बलियो बनाउन बराबरी खेलले हुने छैन। यीमध्ये तपाईँ कुन कुन खेल हेर्नुहुन्छ अनि कसलाई सपोर्ट गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला।